अहिले चाहिँ हामी हलगडाको प्रहरी पीठ कार्यालयमा छौँ र अहिले यहाँ चाहिँ यहाँ जेनजीद्वारा भत्काइएको तोडफोड गरिएको संरचनाहरू चाहिँ पुनर्निर्माण हुँदैछ र यहाँनिर सम्पूर्ण क्षेत्रबाट व्यक्तिगत तवरले सङ्घ संस्थाबाट लगायत आर्थिक सहयोगहरू आइरहेको छ। त्यस कारणले गर्दा त्यही आर्थिक सहयोगबाट श्रमदानबाट चाहिँ अहिले यहाँनिर बनिरहेको छ। यहाँनिर पुनः संरचनाहरू निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ के कस्तो एक्टिभिटिज हुँदैछ तपाईँलाई म देखाउन गइरहेको छु। ल यहाँ हलगडामा अब रङ आइपुगेको छ। ल यहाँ रङ पनि आइसक्यो। अब चिडिक्क अब फेरि जस्तो पहिला थियो त्यस्तै यहाँ अब बन्ने भयो चट्ट। यहाँ सबैजना मिलेर चाहिँ यहाँनिर तीव्र रूपमा चाँडोभन्दा चाँडो यो हलगडामा रहेको ट्राफिक बिट ट्राफिक कार्यालय यहाँनिर अब धमाधम अब रिपेयर हुँदैछ। दर्शक महानुभावहरू हेर्नु होला। अब रङसङ हाम्रो
पुनर्निर्माण हुने रहेछ। यो
झ्याल लगाइसकेको छ, ग्रिल।
हलगडा चोकमा वरिपरि जति पनि हुन्छ घरवाला
यहाँ चाहिँ अब रङ लाउने सुरु भइसक्यो दर्शक महानुभावहरू। ल यो हेर्नु
म हान्छु नि, ल्याउनु त
हलगडा।
ट्राई मात्रै कलरवाला
खोइ तपाईँ चाहिँ जान्नुहुन्न क्या विनोदजी?
राम्रो कार्य।
ल हेर्नुहोस् है, हाम्रो हलगडाको ट्राफिक कार्यालय यहाँनिर अब रङ रोकन सुरु भइसक्यो।
यहाँनिर हामी बोलाउँदैछौँ हाम्रै सुरक्षाको लागि। अलिकति अहिले हामी असुरक्षित महसुस गरिरहेका छौँ हाम्रो समाजमा।
ल
अलिकति हाम्रै सुरक्षाको निमित्त हामीले चाहिँ उहाँहरूलाई चाहिँ यहाँनिर बोलाउनको लागि।
एउटा मात्रै रोलर रहेछ है, न त यसो सघाउनुहुन्थ्यो। अब पुटिङ, यो चाहिँ हाम्रो हलगडाको ट्राफिक कार्यालय, प्रहरी ट्राफिक कार्यालय चाहिँ अहिले जेनजीद्वारा चाहिँ तोडफोड गरिएको थियो भने अहिले चाहिँ यहाँनिर हरेक कुराहरू रेडी हुँदैछ। यहाँ टेबलहरू रेडी अवस्थामा आइसकेको छ, स्पोन्सर कुर्सीहरू। अनि यहाँ हेर्नु होला टेबलहरू र रङ चाहिँ यहाँनिर सुरु भइसकेको छ भने पेनहरू लगाइसकेको अवस्था छ। ल यहाँ हेर्नु, ल
हुन्छ, हाल्नु न तपाईँहरूकै
के हाल्ने, केबाट हाल्ने? ल
उहाँहरूकै पेजबाट हाल्दा हुन्छ। रङ त तपाईँहरूले गर्नुभएको होइन?
ल उहाँ, ल उहाँले चाहिँ के अरे यो कलर चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ बर्जरबाट।
कलर चाहिँ यो रुद्रा सप्लाई सिटी हलगडा उहाँहरूले
तपाईँहरूलाई बर्जरको चाहियो भने रङ उहाँले सस्तो सुलभ मूल्यमा दिनुहुन्छ, डिस्काउन्ट गरियो अरे होइन त?
डेलिभरीको सुविधा पनि छ।
ल
यसरी हलगडामा गर्न सक्नुहुनेछ। यसरी
ल ल हाम्रो
ल है, अब पुनर्निर्माण सुरु भयो।
कसैले कलर, कसैले यो।
अब चाहिँ यसरी सार्वजनिक सम्पत्ति तोडफोड गर्दाखेरि निकै सोचेर मात्रै तोडफोड गर्नुपर्ने अवस्था रहेको छ दर्शक महानुभावहरू, किनभने आफैले तोडफोड गरेको फेरि आफैले बनाउनु पर्ने रहेछ।
एक मिनट टिकटकमा हाल्नु यहाँ जाउँ ल,
यहाँ विभिन्न विभिन्न ठाउँबाट चाहिँ यहाँनिर स्पोन्सर आएको छ। यो टेबल, यो खाटहरू, यो जुन हाम्रो ग्रिलहरू, फ्यानहरू, अनि यहाँ चाहिँ सबै कुरा जलिसकेको थियो, नष्ट भइसकेको थियो र अहिले चाहिँ यहाँनिर पुनः यहाँका समाज हामी सबैजना जुटेर चाहिँ अहिले यहाँनिर यो रङरोगनदेखि सबै फेरि पुनः निर्माण संरचनालाई चाहिँ पुनर्निर्माण गरिरहेको अवस्था छ। हाम्रो यहाँ विनोदजीले पनि हान्दै हुनुहुन्छ चाहिँ रङ। यहाँ सबैको श्रमदान हुनुपर्छ, यो चाहिँ हामी सबैलाई चाहिने हो।
ल यो चाहिँ हामीले यो हामी पेन्टर भन्दा पनि यो सबैलाई एउटा के हुन्छ भने मनोबल बढोस्, यसरी हामीले पुनर्निर्माण गऱ्यौँ भने यो विकास सम्भव छ भन्ने कुरा एउटा उदाहरण दिनको लागि हामीले अलिअलि यो गर्दैछौँ, हातमा काट्छौँ। त्यसो भने सबैलाई मनोबल बढोस्। यहाँ सहयोगहरू आउने क्रम जारी छ। ल
यहाँ चाहिँ हामीले यहाँनिर श्रमदान भइरहेको छ र यहाँ चाहिँ विभिन्न क्षेत्रबाट विभिन्न व्यक्ति विभिन्न सङ्घ संस्थाबाट चाहिँ यहाँनिर चाहिँ सहयोगहरू प्राप्त भएको छ र यही सहयोगको माध्यमबाट हामी सम्पूर्णले यहाँ श्रमदान गरिरहेका छौँ। जस्तै रङ पनि बर्जर कम्पनीबाट उपलब्ध भएको छ, ग्रिल, टेबल अनि कुर्सीहरू पनि सम्पूर्ण चाहिँ यहाँनिर फ्यानहरू, वायरिङहरू चाहिँ यसरी नै विभिन्न व्यक्तिबाट चाहिँ स्पोन्सर भएर चाहिँ यहाँनिर सहयोग भएर चाहिँ अहिले यहाँनिर यो चाहिँ अहिले पुनः संरचना बनिरहेको छ।
देखिन्छ तपाईँहरूलाई यसो, तर उहाँले राम्रो लाउनुहुन्छ।
उहाँलाई मैले हालेको देखेँ, के अरे विनोद भाइको होइन, प्रोफेसनलै हुँदो रहेछ कि हो।
अस्ति मेरो घर
यो रहेछ नि तरिका।
ल यस यो हो नि त।
ए यसलाई त डबल कोट हान्नै नपर्ने रहेछ कि होइन?
उहाँले त एक कोटमै ओके हुनु। ए
एक कोटमै सिद्धियो जस्तो लाग्दो रहेछ।
जे गरे पनि एक गोटमा त हुँदैन, तर एक्सपर्टै हो मान्छे यतिको।
हुँदैन।
यतिकोलाई एक्सपर्टै भन्दा हुन्छ।
तर यो
यो त उक्किएको रहेछ कि है।
उक्लिँदो रहेछ क्या।
त्यो मकिसकेको थियो कि त्यही भएर हो।
ल यो चाहिँ यो हलगडाको स्थानीय वासीले योलाई पुनर्निर्माण गरेर हस्तान्तरण गर्ने यो तयारी भइरहेको छ। यो एकदम 2 दिन 3 दिनमै यो यस्तो हुन्छ।
हलगडाको यो जुन प्रहरी ट्राफिक प्रहरी बिट अहिले पुनर्निर्माण हुँदैछ। यो चाहिँ माथिल्लो तलामा यहाँ पनि क्षतिग्रस्त भइसकेको थियो, अब यहाँ पनि अब सिसाहरू आउने क्रम जारी रहेको छ।
गरिँदैछ त सर। होइन हजुर,
हाम्रो यहाँ रङरोगन सुरु हुँदैछ हलगडाको पुलिस प्रहरी बिट, जुन चाहिँ जेनजीद्वारा चाहिँ तोडफोड गरेर एकदम क्षतिग्रस्त भएको थियो, बनाएको थियो र यसलाई चाहिँ अहिले रङरोगन हुँदैछ।
यो हलगडाको प्रहरी मर्मत सबैले गरौँ।
दसैँ तिहारको चाड आइसकेको छ र त्यसलाई मध्यनजर गर्दै यहाँ सम्पूर्ण यहाँका समाजसेवी, यहाँका सङ्घ संस्था लगायत व्यक्तिगत तवरले यहाँनिर सम्पूर्णले सहयोग गरेर चाहिँ श्रमदानबाट यहाँ हामीले यसरी निर्माण गर्दैछौँ, पुनर्निर्माण गर्दैछौँ।
हलगडाको चौकी सबैले मर्मत गरौँ र नयाँ पारेर